धेरै समयको बिछोड भएपछि जेनजी आन्दोलनपछि भेट भएका केपी शर्मा ओली र प्रचण्ड नाम गरेका यी देवताहरूको पनि कथा भिन्न छ। केपी शर्मा ओली बडो विनम्रपूर्वक आज्ञा गर्दछन्, हे प्रचण्ड, हिजो मैले तिमीलाई जङ्गली पनि भनेकै हो, 50,000मा हो कि 50 लाखमा तिम्रो टाउकाको मूल्य तोक्ने पनि भनेर आरोप लागेकै हो। तिमीले मलाई उखान टुक्का पनि भन्यौ, मैले पनि सबैलाई धोका दिँदै हिँडे, तिमीले पनि मलाई धोका दिएर कहिले रविसँग मिलेर सरकार बनायौ, कहिले सेरेसँग मिलेर सरकार बनायौ। त्यही झोकमा जेनजी आन्दोलनमा सेरुलाई मैले पिटाइ खुवाएँ। अब साह्रै वित्रस्त भएर आयो, हेर अब यिनी नयाँ मिले भने हाम्रो उठीबास हुन सक्दछ। यो घन्टीबाट पनि जसो तसो गरेर रविलाई जेलमा हालेको ऊ पनि बाहिर आयो। बालेन पनि अब फेसबुकमा मात्रै बनेको राजनीतिकमा आयो, कुले पनि गयो। अब यसलाई जित्न साह्रै गाह्रो पर्न सक्दछ। त्यसैले अब तिमी हामी मिल्नुको विकल्प छैन भनी बडो विनम्रपूर्वक आज्ञा गर्दाखेरि प्रचण्ड पनि मने भन्दै मुस्कुराइरहन्छन् भन्ने सम्मको कथा यस अध्यायबाट।